जेड ब्याच कोडिङ मेसिन तपाईँले किन्नुहुन्छ, किन्दाखेरि के हुन्छ भने कहिलेकाहीँ चाहिँ ह्याङ हुने अथवा ठाउँमा क्लिक नहुने हुन्छ क्या, ठाउँमा क्लिक नहुने हुन्छ। अनि प्लस तपाईँको के हुन्छ भन्दाखेरि कामै नगर्ने अथवा स्क्रिनले काम नगर्ने अथवा भित्रपट्टि फन्टले काम नगर्ने, यस्तो केही ह्याङ भएको जस्तो तपाईँलाई लाग्यो भनेपछि तपाईँले यसलाई रिसेट गर्नुपर्छ क्या। रिसेट गर्ने तरिका चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँले सुरुमा यसरी ब्याट्री हाल्नुभयो, मेसिनलाई अन गर्नुभयो हो, यसरी खुल्यो। खुलेपछि अब तपाईँले के गर्ने भन्दाखेरि यो छ नि यो बटन पछाडि यो मुनिको बटन हेर्नु त, यहाँ यो बटन थिचिरहने, यसलाई छोड्दै नछोड्ने। अब थिच्नु है, मैले कन्टिन्यू थिचिरहने, यसलाई कन्टिन्यू थिचिरहने। अब यतापट्टिको योलाई के गर्ने, यो स्विच अफ गर्ने बटनलाई अफ गरिदिने, तर यता थिचिरहने कन्टिन्यू हेर्नु। अनि त्यसपछि फेरि यहाँ अन गरिदिने, यता थिचिरहने, यसलाई छोड्नै मिल्दैन है। यो हातलाई बुढी औँलो चाहिँ मैले थिचेको छु नि, यो छोड्नु मिल्दैन। अब यति गरेपछि थिचिरहने, थिचेपछि तपाईँको क्यालिब्रेसन भन्ने आउँछ क्या, हेर्दै जानु है। ल आयो नि, अब यसलाई छोडिदियो भयो, मुनिको छोडिदिने। अब क्लिक गर्ने, यहाँ जहाँ जहाँ क्लिक गर्नु भनेको त्यता क्लिक गर्ने, 1, 2, 3, 4, 5, यो टिट गरेर बज्यो नि। अब यो रेडी भयो तपाईँको। अब यति भएपछि तपाईँको के हुन्छ भन्दाखेरि अब यसले नर्मल्ली फङ्सन गर्नु थाल्छ। फेरि पनि तपाईँले काम गर्दै गर्दा धेरै समय काम गर्दै गर्दा कहिलेकाहीँ ह्याङ हुन्छ क्या, सफ्टवेयर ह्याङ हुन्छ। ह्याङ गर्दाखेरि फेरि त्यही मैले गरेको अघि प्रोसेस गरेको रिपिट गर्ने, रिपिट गरेपछि तपाईँको प्रब्लम सल्भ हुन्छ।